हाई एभ्रिवान, दर्शक नमस्ते, welcome back to my channel. आज मेरो यो भ्लगिङको मेन कारण चाहिँ के छ भने हामी आज जाँदैछौँ कोइली ताल पिकनिकमा। पिकनिक रहेको छ हाम्रो नेसनल लाइफ इन्सुरेन्स धनगढी शाखाबाट सम्पूर्ण अभिकर्ताहरू जाँदैछौँ। हामी चाहिँ यो हाम्रो डेरीमा वेट गरिरहेछौँ। यहीँबाट भएर फुलबारी हुँदै क्याम्पस रोड हुँदै कोइली ताल जाने भएको कारणले गर्दाखेरि मेरो म्याडम म हामी सँगै छौँ। अब हामी यहाँबाट निस्किँदैछौँ, अरू साथीहरू आउँदैछन्। आज मेरो भ्लग यही कोइली तालको सन्दर्भमा रहनेछ है त। ल जाउँ कोइली ताल। भविष्यको जुनियर अभिकर्ता हो, उहाँ पनि सम्भावना बोकेको हो। मम्मीको अफिस जाने हो हजुर पछि? आज कहाँ जाने? पिकनिक जाँदै हो। स्कुल छोडेर 7 बिघा पनि जाँदैछिन् पिकनिक हो। हाम्रो गाडी आइसकेको छ। नमस्ते sir, good morning.
टिका म्याडमले त के अरे अलि अगाडि भन्यो।
Hello, good morning हजुर, नमस्कार। ओ बा, म पनि जाने हो रारा। हुन्छ हुन्छ, हस् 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 हस्, धन्यवाद।
बिचबिच बाटोमा जतिजना साथीहरू हुनुहुन्थ्यो नि आउने गाडीमा आइसक्नु भएको थियो। अब भने हाम्रो गाडी नन स्टप चल्नेवाला छ। तर यो पिकनिक गइसकेपछि जबसम्म यो ग्यालरी फुल भरिने गरी पेचापेच गरेर नाचिँदैन तबसम्म मलाई चाहिँ पिकनिक गएको फिल नै हुँदैन कि। अब नाच्नको लागि स्टार्ट गर्न सबैभन्दा ठुलो गाह्रो कुरा पर्छ कि यहाँ। नाच्न धेरै सजिलो, तर सबभन्दा पहिला एक नम्बरमा माहौल तताउनु भने एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि सुरुमा म आफै गएर त्यहाँ माहौल तातिसकेपछि त हाम्रो ग्यालरी फुल भइसकेको थियो। डान्स गर्नको लागि मजाले इन्जोय गऱ्यौँ। बल्ल अब पिकनिक आयौँ भन्ने फिल भएको थियो कि छेउछाउका मान्छेहरूले मजाले ताली पिटिसकेपछि बिचको ग्यालरी फुल हुने गरी डान्स गरिसकेपछि अब यस्तै नाच्दै डान्स गर्दै गइसकेपछि हाम्रो कच्ची बाटो स्टार्ट हुन्छ। कच्ची बाटोहरूमा नाच्नको लागि अलिकति गाह्रो हुन्छ, किनभने कहिलेकाहीँ चोटपटक लागेको पनि पत्तो नहुने भएको कारणले गर्दाखेरि हामीहरू फेरि ब्याक आफ्नो सिटहरूमा बस्यौँ र त्यो पछि हामी फाइनल्ली हाम्रो लोकेसनमा चाहिँ पुगिसक्यौँ।
कोइली तालमा पुगिसकेका छौँ। साथीहरू गाडीबाट झर्दै हुनुहुन्छ। हामी पनि ल जाउँ बाबा जाउँ। मेरो छोरीलाई पनि आत्तिसकेको जानलाई। हाम्रो गइसक्नु भएको छ ताल हेर्नको लागि भने हाम्रो पिकनिकमा हामी आउनुभन्दा अगाडि नै यहाँ सरहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ तयारी यहाँ नजिक नजिकै कोइली ताल नजिकै सरहरू जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यहाँ तयारी गरिसक्नु भएको रहेछ। अहिले खाजाको लागि चना पाक्दैछ, यतातिर अन्डाहरू बोइल हुँदैछ। हाम्रो सरहरू यता म्यानेजमेन्ट हेर्दै हुनुहुन्छ के के भइरहेको छ कस्तो छ भनेर। अब हामीहरू जाँदैछौँ तालतिर। मेरो साथीहरू गइसकेका छन् अगाडि नै ताल। धनगढी चौराहाबाट 46-47 किलोमिटर भित्र गाउँतिर आउनुपर्छ। आइसकेपछि हाम्रो आउँछ कोइली ताल। कोइली तालमा चाहिँ मेरो फर्स्ट टाइम हो, तर यहाँ थुप्रै पिकनिकको लागि थुप्रै ठाउँहरू यतातिर चुलोहरू आगोहरू जति पनि बालेको छ नि सबै पिकनिक खाएकाहरूले रमाएकाहरूले हो। अहिले चाहिँ कोइली ताल चाहिँ पिकनिकको लागि एकदम राम्रो स्पट मानिएको छ। यहाँ चाहिँ पिकनिक गरिरहेको हुन्छन् सबै साथीहरूले, मतलब अरू पिकनिक गर्न चाहनेहरूले पनि एकदमै राम्रो तरिकाले यहाँ पिकनिक मनाइरहेको हुन्छन्। हाम्रो त्यहाँ सरहरू रोक्नु भएको छ। ऊ त्यहाँ राखेको चाहिँ हाम्रो त्यो अहिले खसी काट्ने हो, त्यो खसी त्यहाँ छ। अनि अब म हजुरहरूलाई ताल देखाउनु पर्दाखेरि चाहिँ धेरै साथीहरू आइसक्नु भएको छ होला धनगढीमा हुनुहुनेहरू त। मेरो चाहिँ फर्स्ट टाइम हो। नेसनल लाइफ इन्सुरेन्सले आयोजना गरेको हाम्रो यो जुन पिकनिक छ त्यो पिकनिकमा हामीहरू सबै रमाउँदैछौँ। मेरो छोरी उता गइसकेकी छिन्, मेरो साथीहरू सबैजना यता हुनुहुन्छ। उता हामीहरू आएको गाडी खाजा त्यहाँ बन्दैछ भने यतातिर चाहिँ तालको एरिया रहेको छ। मन्दिर पनि छ, बस्ने ठाउँहरू पनि व्यवस्थित राम्रो छ। पर्यटकीय स्थलको सम्भावना बोकेको यो कोइली तालमा। मेरो इन्सुरेन्सको साथीहरू यहाँ फोटोसुट भइरहेको छ, भिडियो टिकटकहरू भइरहेको छ। हुन्छ, आउँछु। यो ताल रहेको छ त्यतिर। छोरी, मेरो छोरी खै खै के बाबा यो? भेला? ओ my God, हो र भेला हो यो साँच्चीकै? यहाँनिर चाहिँ यो तालको छेउमा भ्यू टावर रहेको छ ताल हेर्नको लागि। अनि यतातिर चाहिँ पिकनिक स्पट्स, हाम्रो गाडी त्यो अघि नै मैले देखाइसकेको छु। अनि यतातिर चाहिँ यहाँ सानो पुल छ, दुईवटा तालहरूलाई जोड्ने। एउटा ताल चाहिँ यो छेउपट्टि रहेको छ भने अर्को ताल चाहिँ यतातिर रहेको छ। हजुर। अनि यताबाट यो पुलबाट माछा छ त यता। अनि यहाँनिर एउटा मन्दिर पनि रहेको छ।
प्राकृतिक ताल एकदमै राम्रो घुम्नको लागि। ताल चाहिँ एकदमै राम्रो रहेछ यहाँ चाहिँ। यतातिर रहेको छ, पारीतिर मान्छेहरूको बस्ती पनि रहेको छ। तालको एरिया धेरै ठुलो छ। यतातिर मन्दिरहरू छ, बस्ने ठाउँहरू रहेछ यता। अनि ऊ पारी पनि हजुरको यो सबै सुविधाहरू, बस्ने मान्छेहरूले आराम गर्न मिल्यो, पर्यटकहरूका लागि पिकनिक गर्नका लागि ठाउँ। यहाँनिर फेरि अर्को भ्यू टावर रहेको छ। उता हामीले पहाडको डाँडाहरू पनि देख्न सक्छौँ, हरियाली डाँडाहरूको बिचमा ताल जस्तो देखिरहेको छ कि यतातिर यहाँनिरबाट हेर्दाखेरि चाहिँ। अनि मन्दिरको चारैतिर ताल छ है। यहाँ पुग्दाखेरि त पुरा सास नै फुल्यो के, यस्तो दौडेर आएको। यहाँबाट चाहिँ यो भ्यू टावरबाट चाहिँ कोइली तालको दृश्य मजाले देख्न सकिन्छ के। हेरौँ है, भ्यू टावरमा आइसकेपछि मजाले ताललाई चाहिँ अवलोकन गर्न सकियो है, त्यसरी चारैतिरबाट। ल जाऊ, ल खाजा स्टार्ट। वाह, सालको अर्ग्यानिक पातले खाजा खाइसिन लाग्छ। हजुर, मेरो जेठानी दाजु, साथीहरू हामी सबैजना छौँ यहाँ। डन। ओ my God, मेरो छोरी केले भयो यति ज्ञानी।
खाजा खाइसकेपछि यसो तालतिर घुमिसकेपछि हामी फेरि डान्स गर्न आइसकेका छौँ। एक दिन भए पनि खुलेर बाँचौँ, खुलेर जिउँ, आफ्नो पिर व्यथा मार्काहरू त छँदैछ लाइफमा, त्योलाई चाहिँ साइड लाएर एक दिन भए पनि मुड फ्रेस हौँ भन्ने हिसाबले जुन पिकनिक रहन्छ, यस्तो पिकनिकहरूमा त मैले भरपुर आनन्द लिने नै गर्छु। एउटा कदम पनि पछि पर्दैन, रमाउने नाच्नेको मैले सधैँ इन्जोय गरि नै राखेको हुन्छु, त्यही हिसाबले इन्जोय गरिरहेको छौँ। र यतातिर हाम्रो जुन खसी थियो, खसी पनि कटिङ भइरहेको थियो। सरले चाहिँ मलाई कचबली बनाउने, मासु छानेर कचबली हजुरले बनाउनु पर्छ म्याडम भनेर मलाई जिम्मा दिनुभएको थियो। त्यो हिसाबले हामीले मासु पनि कटिङ गरिराखेका थियौँ कचबलीको लागि। यतातिर मासुहरू कटिङ हुँदैछ, सरहरूले हामीलाई हेल्प गरिराख्नु भएको थियो। उतातिर नाच्ने गाउने डान्स गर्ने काम भइ नै राखेको छ। अनि हाम्रो मासुहरू चाहिँ कटिङ गर्न उहाँ म्याडमले पनि हेल्प गरिराख्नु भएको छ मलाई। छेउमै छोरी पनि बसेकी छिन्, अब जा आमा त्यहाँ छोरी त जाने नै भइन् होइन। त्यो मैले मासु कटिङ गरिसकेपछि अब छोरीलाई चाहिँ कलेजो पोलेको एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि छोरीको लागि मैले अलिकति कलेजो पोलेको थियो। र मैले कलेजो पोलिसकेपछि हाम्रो स्टार्ट हुन्छ त्यहाँ मासु पोलेर खाने फेरि काम स्टार्ट हुन्छ।
यो पोलेको मासु हो, मैले खाएँ ल, खाएँ ल गाइस।
एक्लै सुटुक्क लगेर पोलेको, सुटुक्क लगेर पोलेको एक।
सर यसको 20वटा टुक्रा हुनु पर्यो, 20वटा च्यालेन्ज, नत्र मलाई खान दिँदैन। खानु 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 ल गाइज, खानु ल गाइज।
चारवटा।
ए खाऊ, ए दुई दुई किन असमाउने, दुई पिस कसले खाया? तिमीहरू यस्तै गर्छौ थाहा थियो, त्यही भएर अघि नै मैले ठुलो पिस खाइसकेको थिएँ। पोलेर ल्याउँछु ल गाइज।
कति रुपियाँ हो गाइस?
ल ल, यो ठुलो पिस म खाइहाल्छु ल, खाएँ ल। यो के थियो सर हाम्रो?
यो नेसनल हाइवेको पिकनिक स्पटको 500 रुपियाँ
यहाँको चार्ज रहेछ होइन यो ठाउँको? ए ठिकै छ। पोलिसक्यो गाइस, मासु पोलियो गाइस।
यो हाल्नु छ। दिएको पानी बरु काहीँ राख।
मासु खालो, मासु मासु। ल ल, यति हन्तकाली है कहाँ हन्तकाली केले भयो तिमी? ल
हामीले चाहिँ यसरी कचबली तयार गरेका थियौँ, मासु जो राखेका थियौँ, एकदमै मिठो टेस्ट भएको थियो।
ल
धेरै मान्छेहरूमा त उस्तै पनि खाना मिठो नै हुन्छ कि।
धनियाँ पुदिना हाल्नु।
अब हामी चाहिँ म चाहिँ त्यो कचबली चपाउँदै चपाउँदै निस्केँ हामी चाहिँ डुङ्गामा चढ्नको लागि।
भयो भयो ल।
त्यो पछि त्यहाँबाट आइसकेपछि फेरि हामीले खाना खाने हो। अब यहाँ डुङ्गा चढ्दाखेरि चाहिँ मलाई एकदमै राम्रो कुरा के लाग्यो भनेपछि यति ठुलो ताल छ, आधी घन्टा पुरै त्यो डुङ्गामा चढ्न पाउनुहुन्छ। टिकट रहनेछ मात्र 25 रुपियाँ के, 25 रुपियाँमा मजाले ताल घुम्ने, यो नेचुरल प्राकृतिक तालको आनन्द तपाईँले लिन सक्नुहुन्छ मात्र 25 रुपियाँमा, त्यो पनि आधी घन्टाको लागि। हामीहरू चाहिँ सबैजना निस्किसकेका थियौँ तालतिर। अब त्यहाँ यो फेरि यो जो डुङ्गा रहेको छ यसलाई के भन्छ, म त डुङ्गा नै भन्न आउँछ है। यसमा चाहिँ साइक्लिङ गर्नुपर्छ कि, साइक्लिङ गर्न हामीलाई अलिकति गाह्रो बच्चासँग भएको कारणले गर्दाखेरि हामीसँग सरहरू पनि आउनुभएको थियो दुईजना, हामीलाई इजी होस् भन्ने तरिकाले सरहरूले चाहिँ मजाले चलाइदिनु भएको थियो त्यो डुङ्गा। खुट्टाले साइक्लिङ गर्नुपर्छ नि त, उहाँहरूले चलाइसकेपछि हामीहरूलाई पनि एकदमै इजी भएको थियो मजाले डुङ्गा सवार गर्न, नाउ सवार गर्नको लागि। अनि उहाँ चाहिँ सरहरू हामीसँग बस्दै हुनुहुन्छ हाम्रो अपोजिट साइडमा, उतातिर साथीहरू हामीले गरिसकेपछि गर्ने भनेर प्रतीक्षामा हुनुहुन्छ। यी मैले चाहिँ टिकट हो, हामी सबैजनाको टिकट लिएका थियौँ नि त, त्यो टिकट हो।
के चाहिने हो रे अब?
अब सरहरू पनि जानुहुन्छ हामीसँगै, हामी पनि जाने हो।
अब हामी चाहिँ यो कोइली तालको उसमा चाहिँ अब घुमिरहेको छौँ म्याडमहरू पिकनिकमा है, नेसनल लाइफको।
मेरो जेठान दिजु, मेरो छोरी, मेरो अर्को भतिजी छोरी र हामी चारजना यता साइड, दुईजना उता साइड गरेर यसरी हामी गएका थियौँ।
अब सबै साथीहरू आफ्नो आफ्नो ग्रुपमा ल हो,
एकदमै आनन्द, दुःख पीडा व्यथा सबै बिर्सिन्छ।
उहाँ महानुभावहरू हाम्रो सबै बसिरहेका छन् उतातिर।
साँच्चीकै भन्ने हो भने कति तागत हुन्छ कि यो प्रकृतिसँग, त्यो त अब वर्णनै गर्न सकिँदैन।
हजुर,
तर यताको टिकट चाहिँ मलाई एकदमै सस्तो लाग्यो कि सर, टिकट 25 रुपियाँमा पुरै आधा घन्टा यो ताल होइन, मजाले जेठान दिजु र म हामीसँगै मजाले प्राकृतिक तालको आनन्द लिँदै, मनोरम आनन्द।
आज हामी कैलाली गाउँपालिकाको गदरिया भन्ने बाटो हुँदै कोइली ताल आयौँ। नेसनल लाइफ इन्सुरेन्सका सम्पूर्ण साथीहरूले एकदमै रमाइलो गरेर हामीले यो पिकनिक मनायौँ। जे होस्, मौका विशेषलाई हामी पनि सहभागी हुन पायौँ, एकदमै खुसी
पाइयो
यो अहिले छ नि पानीको वेग छ अनि स्पिड भइरहेको कि।
लागिरहेको छ। यो समय, यो पल मेरा लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ।
यो छुट्टीको समयलाई एकदमै रमाइलो तरिकाले सदुपयोग
यो छुट्टी, यो 3 दिन 4 दिनको छुट्टीको समयलाई पनि मैले धेरैभन्दा धेरै सदुपयोग गर्न पाएँ।
मेरो लागि धेरै लाभदायी भयो।
हिजो बनगाउँ गयौँ सबैजना।
एकदमै सुन्दर प्राकृतिक ताल, तर यो ताल चाहिँ भौतिक सुन्दरताले भरिपूर्ण, तर यहाँ पर्यटकीय स्थलमा चाहिँ एकदमै हुन्छ नि प्रचार प्रसारको अभाव। एकदमै सुन्दर ताल छ कि यहाँ चाहिँ पर्यटकहरूका लागि यहाँ बोलाउन सक्ने एउटा पर्यटकहरूलाई एउटा स्वागत गर्नको लागि चाहिँ यहाँ सेवा सुविधाहरू खासै राम्रो लागेन, बाटो राम्रो छैन, लाइटिङको सुविधा।
आज, किनभने हामी सबै नेसनल लाइफकै फ्यामिली हौँ, सबैलाई थाहा छ। त्योभन्दा चाहिँ फरक के हो त आफ्नो परिचय। हामी एकअर्कामा समाजमा बसिसकेपछि, परिवारमा आबद्ध भइसकेपछि मैले बिमाभन्दा बाहेक तपाईँहरूका लागि केही कुरामा।
त्यो मेरो निजी भएको कारणबाट म के भन्छु भने तपाईँलाई 50,000 मलाई चाहिँ म डिस्काउन्ट गर्छु, तर तपाईँहरूको कोड नम्बर नेसनल लाइफ इन्सुरेन्समा हुनु पर्यो, बाहिरकोलाई म दिँदैन है।
यहाँनिर फेरि हाम्रो गेम खेलाइराख्नु भएको छ सरले, एउटा तातो आलु बच्चामा हामी खेल्थ्यौँ नि, त्यस्तै तातो आलु गेम हो यो। खेल्दा खेल्दा यति रमाइलो हुन्छ है साथी सर्कलमा खेल्दाखेरि। सबैजनाले खेलिसकेपछि हामी सबै आउट भइसकेका थियौँ। आउट हुँदै गइसकेपछि लास्टमा चाहिँ दुईजना मात्रै बस्नु भएको थियो। दुईजना बचिसकेपछि अब एकजना दुईजनामा एकजना विजेता त हुने नै भए। अब यसरी दुईजनामा हुँदैछ। यो लास्टको मोमेन्ट यो हेर्न यति रमाइलो लाग्छ, यति मजा आउँछ। कसले जित्ने कसले हार्ने भनेको सबको एक्साइटेड पोइन्ट भनेको यही टाइममा हो कि।
ओ my God, कसको हातमा रोकिने, कसको हातमा रोकिने भनेपछि हाम्रो गीता जिजमाले चाहिँ हार्छ कि उहाँको अपोजिट साइडको मान्छेले चाहिँ जित्छ।
विनर हुनुभएकोमा चाहिँ हार्दिक बधाईसहित हाम्रो तर्फबाट चाहिँ मायाको चिन्ह र नगद उपहार उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
ल बधाई छ जे भए पनि।
नगद चाहिँ कसरी है? ल, धेरै।
उहाँ सरले चाहिँ स्किम जित्नु भएको थियो थर्मस। त्यसै गरी थर्मस वितरण गरिसकेपछि अनि गेममा फर्स्ट हुनेलाई प्राइज वितरण गरिसकेपछि चाहिँ हाम्रो अब खाना सुरु भयो। हामी सबैजना खाना खाँदैछौँ। मासु भात हो गाइस, मासु भात, अचार, पनिर, तरकारी सबै खाँदैछौँ मिलाएर। खाना चाहिँ एकदमै मिठो टेस्टी भएको थियो। धेरैजनाहरूमा खाना खाँदाखेरि है उस्तै पनि मिठो लाग्छ नै। फेरि मौसम पनि अलिअलि पानी परिरहेको, प्राकृतिक जङ्गलको बिचमा, अनि पछि अब हुन्छ नि चिसो मौसमले गर्दाखेरि पनि होला तातो तातो खाना एकदमै मिठो लागेको, भोक पनि लागिसकेको थियो। र खाना खाइसकेपछि अब फाइनलमा हामी फेरि जुन चाहिँ हामी डान्स गर्दै थियौँ, अब रमाउँदैछौँ। लास्टमा हाम्रो चाहिँ अन्तिम डान्स रहनेछ। यो पछि हाम्रो फेरि डान्स त रहने नै छ। गाडीमा त खतरा कम्पिटिसन हुनेवाला छ हाम्रो सर म्यामहरूको। अब हामी सुदूरपश्चिमतिर भइसकेपछि जति डान्स गर, हिन्दी नेपाली जुनसुकैमा डान्स गरिसकेपछि पनि जबसम्म हामी यसरी यो देउडा खेल्दैनौँ तबसम्म हाम्रो कम्प्लिट नै हुँदैन। र अब हामीले ग्रुप फोटो खिचिसकेपछि हजुरहरूलाई पनि मैले बाई बाई भन्नुपर्ने अवस्था आइसकेको छ। प्रदेश प्रमुख सरले पनि बाई बाई भन्दै हामी सबैजना अब घरतर्फ लाग्यौँ। र अन्त्यमा हाम्रो यति रमाइलो यति रमाइलो भएको थियो गाडीमा चाहिँ, किनकि यहाँ चाहिँ डान्स कम्पिटिसन हुँदैछ। सबैजना रमाएका थियौँ, सबैजनाले नाचेका थियौँ, एकदमै रमाइलो भएको थियो हाम्रो यो पिकनिक चाहिँ। धेरै धेरै धन्यवाद नेसनल लाइफ इन्सुरेन्स धनगढीलाई हामीलाई यो एकदमै राम्रो समय जुराइदिनु भएकोमा र हजुरहरूलाई पनि धेरै धन्यवाद। भ्लग अन्त्यसम्म।